एक व्हिली गरौँ न त, हामीलाई नै आउँछ नि फेरि व्हिली त। Hello guys, what's up? This is me Sujan Chhetri. Welcome back to another video of SC Vlogs. Woohoo! आजको दिन चाहिँ खतरा छ। कति हप्तापछि, 2 हप्तापछि बल्ल भ्लग हान्न लागे। ओमा, आज चाहिँ हामी हुडीकोट जाँदैछौँ। हुडीकोट, यो हाम्रो हुडीकोट चाहिँ यो दोबिल्ला हुँदै जानुपर्छ क्या। यता यो के अरे आँखा हस्पिटलबाट छिरेर यताबाट दोबिल्ला हुँदै बागमारा हुँदै त्यहाँ माथिबाट स्वाट्ट दोबिल्ला पुगिन्छ। यहाँ अगाडि चाहिँ हाम्रो यो दोबिल्लाको फेमस, पोखराभरिको फेमस स्विमिङ ठाउँ हो क्या, नेचुरल स्विमिङ ठाउँ। अब त्यो अब पछि देखाउँदै गरौँला होइन, अब हल्का गर्मी गरेपछि यहाँ स्विमिङ हान्न आउनुपर्छ। यहाँ फेरि खतरा पिकनिक पनि डेन्जरै गर्दो रहेछ नि क्या, बाइक स्टोर प्याका प्याक छ। त्यहाँभरि पिकनिक हान्न नुहाउने ठाउँ पनि बब्बाल छ क्या त्यो। अब त्यो गर्मी महिनामा त पानी परेको बेलामा दामी त्यो माथिबाट डाइभ हान्न खतरा हुन्छ। कसम यो डट बाइक लिएर हिँड्यो भने केटी त होइन कुकुर त डेन्जरै पछि लाउँछ क्या। ए आमा रेडी भएर बस्छ, अब जब त्यो नजिक आउँछ नि तब म्या कुकुरले भुक्न थाल्छ। डट बाइकसित त अब यो आवाजले नि गर्दा होला होइन, छुट्टै दुश्मनी छ क्या कुकुरहरूको यो बाइकसित। अहिले चाहिँ साथीलाई नि बोलाइसकेँ, ऊ अगाडि छन् मेरो बाइकमा, म चाहिँ उसको क्रस फायरमा छु। अब हामी अगाडि गएर पेट्रोल हाल्छौँ अनि त्यहाँबाट फेरि बागमारा 12 छिर्छौँ। यताबाट पनि जान मिल्थ्यो, यताबाट चाहिँ अलि कस्तो कस्तो डर लाग्दो छ क्या, अब कस्तो डर लाग्दो बाटो भनौँ कि अब होइन के भनौँ, उता जान मन लागेन अनि यता जान लाग्यो। बाटो चाहिँ फुल देखाउँछौँ, हेरेर आउनेहरूलाई नि सजिलो होस् न। भर्खरै चाहिँ हामीले पेट्रोल हालियो, पेट्रोल पेट्रोल। ओ यहाँबाट माथि होइन, अब यताबाट माथि बाटो चाहिँ यहाँ त खतरा तरिकाले सिँढी हान्नु त यार। यहाँ चाहिँ हाम्रो अगाडि एउटा फन्नी ठाउँको नाम रहेछ क्या, चटपट चोक अरे ठाउँको नाम। अस्ति सुन्दाखेरि यस्तो हँसो लाग्यो चटपट चोक भन्दाखेरि, ए यो त हाम्रो चटपट पाइने ठाउँहरू हो के हो थाहा भएन होइन। साथमा सोध्नु भयो यो त चटपट चोक हो, चटपट नि बनाउँदो रहेछ नि फेरि त्यहाँ। उयो अब चाहिँ यहाँबाट माथि हो हुडीकोट चाहिँ। ओइ म्या गियरै डाउन नभइदिएर। यो ब्यागमा के के राखेको अरे, क्याच क्याच के के गरायो क्या। यस्तो अफरोड यार, हल्का बिरामी बिरामी भयो जस्तो भएको भएर अफरोड चलाउनै मन लागेन क्या। हाम्रो ठाउँलाई कस्तो बिग्रेको बाटो छ यार। हैट हैट माक्री।
हल्का उड्यो। यो चाहिँ हाम्रो हुडीकोटको ठाउँ आयो। हाम्रो हुडीकोट चाहिँ all in one place, all in one coat. अब टक्क बस्ने हो। बाफ्रे, अब चाहिँ म फर्किन लाग्यो। साथी अगाडि गइसक्यो, यहाँ ब्याग ब्याट्री सेट्री हाल्न लाएर ढिलो भयो। अनि अहिले चाहिँ बाटो खुल्ला खुल्ला लागेको रहेछ। अब हामी जानै पऱ्यो घर चाहिँ। अब चाहिँ हामी सिधै अब चटपट चोक जान्छौँ। अनि त्यहाँको त्यो चटपट र त्यहाँको त्यो अङ्कल चटपट बनाउने अङ्कल कस्तो रहेछ हेर्नु पऱ्यो क्या। चटपट चोकै फेमस बनाइदियो अब। कडा रहेछ कि ठाउँको नाम पनि चटपट चोक। ऊ त्यहाँ रहेछ नि साथी चाहिँ। ए बा आयो हाम्रो अगाडि चटपट चोक। ट्याउ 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 ट्याउ। ए भगवान्, अच्छा कति कार्टुन सक्नु भयो अरे चाउचाउ? 5 कार्टुन? आम्मा, एक दिनमै 5 कार्टुन? हजुर, 5वटा कार्टुन। यो हो नि त शैली। विदेश किन जाने भनेर त अङ्कल उदाहरण हो कि एउटा, होइन अङ्कल? यहाँ बसेको हो? ए आमा, बल्ल बल्ल चटपट पसलबाट छुटकारा भयो अरे। अब टोटल 50 मिनट कुरेन जाऊ 200 रुपियाँको चटपट लागि। ए अब कति लाइन हो? ए भगवान्, जिन्दगीमा चटपट खाएको थिइनँ, आज चाहिँ 50 मिनट कुरेर चटपट खाइयो। व्यापार फेरि दम्मी हुँदो रहेछ क्या, दिनमा 6-7वटा प्याक भ्याइदो रहेछ क्या त्यो चाउचाउको त। ए आमा, सही हो, गर्न सके नेपालमै छ, नसके विदेश। अनि अब यो भ्लगको लागि यति नै। This much for this vlog. See you next vlog. Bye bye.